होइन?
परेन, जिल्लाभित्रै पर्यो।
पहिले चाहिँ दिक्तेलमा थियो, खोटाङमा थियो अरे, त्यहाँदेखि दिक्तेल सारेको अरे चाहिँ हाम्रो जिल्ला चाहिँ।
हजुर, सारेको।
हजुर
ए हजुर, अहिले चाहिँ
अहिले चाहिँ हामी त खोटाङ जानुपर्ने थियो रहेछ नि।
हजुर हजुर, सदरमुकाम यहाँ पर्यो।
सदरमुकाम अहिले यहाँ पर्यो।
सदरमुकाममै यहाँ पार्यो।
हजुर
हजुर, मेरो छोरी गयो, पहिला गइसक्यो।
हजुर हजुर। बाजे नमस्ते ल, नमस्ते हजुरहरूलाई नमस्ते है।
नमस्कार।
तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा है, यो कलर्स अफ ड्रिम्समा।
धन्यवाद।
र आज चाहिँ हामी दिक्तेलमा भेट भएको छौँ होइन। यो खासमा चाहिँ यो मैले चाहिँ विशेष गरेर चाहिँ दिक्तेलको नाम कसरी रहन गयो भन्ने कुरामा चाहिँ मैले यो लगभग तल्लो गल्लीदेखि सोध्दै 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 आउँदाखेरि पनि केटाकेटीलाई पनि थाहा हुन्छ कि भनेर सोधेँ, बुढापाकालाई पनि थाहा हुन्छ कि भन्दै सोध्दै आएँ। एकजना चाहिँ त्यो बाइकमा आउने एउटा यस्तै आर्मीको ड्रेस लाउने दाइले चाहिँ त्यो बुलेट कुदाउनु आँट्नु भएको थियो। मैले उहाँलाई सोध्नु आँट्दाखेरि चाहिँ उहाँले भन्नु चाहिँ खोज्नुभयो, तर हतारसम्म 15 मिनटमा आउँछु भनेर फेरि बाइकमा चाहिँ हाल्नुभयो कि फर्केर पनि आउनु भएन। ठिकै छ है। खासमा चाहिँ यो भनौँ न दिक्तेलको नाम चाहिँ कसरी रहन गयो भनेर चाहिँ म सबैभन्दा पहिला हजुरलाई रिक्वेस्ट गर्न चाहेँ।
हजुर, यो दिक्तेल चाहिँ अहिले मलाई पनि त्यतिसँग कन्भिन्स भएन, थाहा भएन।
हजुर, तपाईँले जति जान्नुहुन्छ त्यो भनिदिनुहोस् न।
दिक्तेल चाहिँ तपाईँको पहिला खोटाङमा चाहिँ बजार थियो रहेछ, खोटाङमा जिल्ला राखेको रहेछ।
हजुर हजुर
अनि पछाडि यहाँ चाहिँ नि तपाईँको यो अलिकति कार्कीहरू
जिल्ला यहाँ खोटाङको,
हजुर।
बाठो भएको हुनाले उहाँहरूले चाहिँ यहाँ चाहिँ सारेको रहेछ।
यहाँदेखि चाहिँ शाखा
हजुर, यहाँ चाहिँ सारेको रहेछ।
त्यो चाहिँ खोटाङको बजारलाई चाहिँ डोकोमा ल्याएर यहाँ सारेको पनि भन्दो रहेछ नि होइन?
होइन, यहाँको चाहिँ शाखा, यहाँ चाहिँ शाखा निकालेको।
त्यो
हजुर हजुर
डोकोमा चाहिँ नि बोकेर सारेको भन्ने कुरोमा चाहिँ तपाईँको जमाना अनुसार समय अनुसारमा सारेको, अब डोकोमै बोकेर सारेको भन्नु नै पर्ने हो नि त।
हजुर हजुर। ए जमाना अनुसारको कुरा चाहिँ हजुर हजुर हजुर।
त्यतिखेरको बेलामा अब रोड थिएन, गाडी थिएन, कुनै पनि साधन थिएन होइन।
केही सामान बोक्दा त डोकैमा ल्याउनु पर्यो नि त
एकदम जे
डोकोमै
त्यसरी पनि। हजुर हजुर।
चिज ल्याउँदा पनि डोकोमै बोक्नै पर्यो, हो कि होइन? त्यो त हामी सबैले बुझ्नै पर्छ होइन।
ए हजुर हजुर हजुर
त्यो त अब समयमा अब अहिले त फड्को मार्यो, अहिले त साधन छ, साधनमा ल्याउनु सकिन्छ।
हजुर हजुर हजुर
तर पहिला चाहिँ तपाईँको त्यसरी नै अब डोकोमै बोकेरै सारेकै भन्नुपर्छ।
हजुर हजुर हजुर।
हो, होइन डोकोमै सारेको हो यो चाहिँ।
यहाँहरू तामाङ कुन थरी तामाङ हुनुहुन्छ?
तामाङमा चाहिँ डुम्जन पर्यो,
उहाँ चाहिँ हजुरको के
म चाहिँ पाख्रिन हजुर,
पाखरिन उहाँ
पाखरिन, हजुरको के पर्नुहुन्छ उहाँ चाहिँ?
पाख्रिन म चाहिँ
चाहिँ मेरो सम्धि तामाङको साइनोमा अब फुपूको
ए ए
सम्धि
छोरी मामाको छोरा छोरीमा सम्धि सम्धि भन भन्छ।
सम्धि हुनुपर्छ, तर
ए हजुर ए
त्यस कारणले गर्दाखेरि हामी सम्धि सम्धि भन्छौँ।
हो त्यसो हामी
ए
तर
सम्धि सम्धि हो।
हजुर।
हामीलाई चाहिँ यहाँनिर के भनिरहेको छ त बाहिरबाट भन्दाखेरि यिनीहरूको चेलीमाइतीमा पनि बिहेबारी चल्दो रहेछ भन्ने कुरा आइरहेछ।
त्यो लगभग पोहोर परार एउटा ठुलो लफडा पनि भयो, हजुरले पनि थाहा पाउनुभयो होला होइन। स्वयं त्यो उहाँ चाहिँ मिडियामा आउनुहुने सिस्टरलाई मैले भेटेर पनि आएको छु, काठमाडौँमा हुनुहुँदो रहेछ। र मैले उहाँलाई त्यो प्रसङ्ग पनि निकालेँ। उहाँ चाहिँ एउटा भनौँ न ल मतलब कानुनी प्रोसेस काम गर्नुहुने एउटा कर्मचारी पनि हुनुहुँदो रहेछ। मैले उहाँकै अफिसभित्र छिरेर सोधेको पनि थिएँ होइन। र खासमा चाहिँ साँच्ची नै तपाईँहरूको त्यसरी चेली माइती पनि बिहे हुने हो त?
हाम्रो भन्ने चाहिँ
यो वास्तवमा चाहिँ के हुन्छ भने तपाईँको यो हाम्रो गोत्र, अहिले नेपाली भाषामा गोत्र भनिन्छ होइन,
हजुर हजुर हजुर
हाम्रो गोत्र हो, राईको जस्तो गोत्र हो,
हाम्रोमा चाहिँ फेरि
हजुर
राई लिम्बूको गोत्र एउटै हो।
हजुर
हाम्रो चाहिँ तपाईँको गोत्र पहिल्यै छुटेको हुन्छ।
हजुर।
एउटै गोत्रको हाम्रो हजारौँ लाखौँ पुस्ता टाढा गए पनि त्यो हाम्रो बिहेबारी चल्दैन, छिर्दैन।
गोत्रभित्र छिरेन, मतलब बिहे हुनु पाइएन।
तपाईँको जस्तै अहिलेसम्म के चलिरहेको छ भन्नुहुन्छ भने अरू जातित्वमा हेर्दाखेरि जात भनिन्छ, तर यो जात होइन।
हजुर हजुर
हाम्रो एउटा कुरो चाहिँ के रहेछ त भन्दाखेरि दाजुभाइ छुटिएर बसेको मात्रै हो, जात होइन।
हजुर
जात भनेको वास्तवमा के हो भने तपाईँको दुई जातको मात्रै देखा परिरहेको छ।
हजुर हजुर
त्यसमा हाम्रो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि गोत्र पहिल्यै छुटिसकेको के, त्यो चाहिँ छुटिसकेपछि चाहिँ ऊ चाहिँ सयौँ वर्ष पछाडि जाँदा पनि हाम्रो विवाहभरि चल्दैन।
हजुर। हजुर, कि ब्लड त एउटै हो नि त होइन?
अरूमा चाहिँ हजुर ब्लड एउटै हो होइन।
ब्लड त एउटै हो नि त। हजुर हजुर
हामी यस्तो छ, ब्लड एउटै भन्ने कुरोमा चाहिँ अब तपाईँको ब्लड नस्लको हिसाबले हेर्ने हो भने ब्लड तिन तरिकाको ब्लड छ, मङ्गोल, नेग्रो, आर्यन।
हजुर हजुर
तर हाम्रो मङ्गोल जातिको चाहिँ सबैको ब्लड एउटै छ के।
हजुर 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 हजुर।
तपाईँले ब्लड भन्नुभयो नि, ब्लड चाहिँ सबैको एउटै छ।
होइन होइन, गोत्रतिर जाउँ न, थोरै गोत्रतिर जाउँ न, गोत्रतिरको ब्लडतिर जाउँ न।
तपाईँको पनि हजुर गोत्रतिर, हजुर गोत्रमा चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो त्यसरी एकैचोटि पहिल्यै छुटेको हुन्छ।
हजुर हजुर
अब मेरो चाहिँ नि अब मेरो छोरी गयो, पहिला गइसक्यो, अथवा मेरो छोराको मेरो
हजुर हजुर
चेलीको घरमा
गोत्र फाल्टै छ, मेरो अथवा चेली अथवा छोरी ऊ अर्कै गोत्रमा गइसक्यो, उसलाई त विभाजन भइसक्यो नि त होइन, त्यहीँ सकियो हाम्रो सम्बन्ध बिचमै, हाम्रो बिचमा त्यसमा भन्छ भनिन्छ न गोत्र अलग भइसकेपछि हाम्रो मेरो छोरा होइन, अनि मेरो दिदीको चाहिँ नि मेरो अथवा मेरो छोरीको चाहिँ यता आएर छोराछोरीसँग व्यवहार चल्छ।
हजुर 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 हजुर।
त्यो चाहिँ कसरी चल्छ त भन्दाखेरि चाहिँ त्यो उनीहरूको
तपाईँको छोरीको छोराछोरीसँग फेरि तपाईँको परिवारमा व्यवहार चल्ने?
हजुर त्यो मेरो छोरा
होइन, छोरा छोरीबाट होइन,
छोरासँग?
छोरा अथवा छोरा अनि छोरी तिनीहरू चाहिँ सम्धि बाँध्नु मिल्ने के,
चेलीमेटीबाट चाहिँ चल्ने। ऊ
ए हजुर हजुर हजुर।
यो उनीहरूले चाहिँ कसरी त्यस्तो हुँदै गएछ त भन्नुहुन्छ।
खास एकछिन है, यो यी कुरा रोक्नु।
छोरीपट्टि चाहिँ होइन,
जस्तै यो जुन तपाईँले भन्नुभएको प्रसङ्ग चाहिँ हजुरलाई कतिको ठिक लाग्छ, आफ्नो आफ्नो विचार राख्नुहोस् त।
मेरो विचार चाहिँ अब के लाग्छ भने मलाई चाहिँ यो अलिकति तामाङ समुदायमा अलिकति नजिक भएको छ होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ हामी अब तामाङ
हिजो जे भए पनि अहिले यसलाई अलिकति सुधार्नु पर्ने स्थिति तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
एकदम एकदम सुधार्नुपर्छ। यो किन सुधार्नुपर्छ भने हामी तामाङ जातित्वहरू अलिकति नजिक नै व्यवहारी चलेको हुनाले चाहिँ अलिक गाउँ समुदायमा चाहिँ अलिकति घृणै गर्छ,
हजुर। अहिलेको युवाले चाहिँ थोरै सोच्नुपर्ने हो कि भन्ने तपाईँको विचार होइन?
घृणै गर्छ।
हजुर।
तर अहिलेको युवाहरूले
यसको मतलब हामीले हाम्रो पुर्खाहरूलाई घृणा गरेको पनि होइन नि त, होइन?
एकदम एकदम
कुनै पनि एउटा नकारात्मक चिज यदि हिजो हुँदै आयो भने हामीले सकारात्मक र नकारात्मक यदि छुट्याउन सक्छौँ भने त्यसलाई अलिकति पन्साउँदा पनि त फरक त परेन नि त, होइन र?
परेन परेन।
त्यसको मतलब हामीले उहाँहरूलाई विरोध गरेको पनि हाम्रो रेस्पेक्ट हो नि त। उहाँहरूले जति सक्नुभयो हामीले उहाँहरूले गर्नुभयो र हामी यहाँ छौँ नि त, होइन?
हजुर हजुर
त्यो कुरा पनि भयो। त्योभन्दा अगाडि अलिकति हामी दिक्तेल बजारको बारे छौँ, जुन खोटाङको बारे भन्दा पनि त्यसलाई प्लिज थोरै कन्टिन्यू गर्नुहोस् न।
हजुर। अनि दिक्तेल बजार तपाईँको त्यसरी सारेको थियो होइन, त्यसरी अब डोकोमा सारेको भनेको कुरो अघि नै प्रसङ्ग बदलिहालेँ।
हजुर हजुर हजुर
त्यो चाहिँ सबैले ढुक्क साथमा हुँदा पनि भइहाल्यो होइन।
हजुर हजुर।
अरू जिल्ला पनि सार्दा पनि फेरि अर्कै ठाउँमा सार्दाखेरि त्यसको विकासको अनुसारमा डोकोमै सार्नु हो।
त्यसको सारांश बुझ्नु पर्यो कि हामीले।
हजुर, त्यो चाहिँ के लाग्यो भने तपाईँको मलाई पनि यथार्थ कुरा त थाहा छैन, र पनि यहाँ खोटाङमा चाहिँ आउनुको कारण र विशेषता चाहिँ के छ रे भन्ने कुरामा रे है।
हजुर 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 हो, रियली हो यो
अब मैले त्यो यथार्थ देखेको पनि छैन, घटना अहिलेसम्म मैले पढ्नु पनि पाएको छुइनँ।
जति हामीले सुनेको कुरा छ।
अनि हजुर त्यो चाहिँ दुईजना व्यक्ति नेताहरूलाई चाहिँ यहाँ चाहिँ कुनै पार्टी अरू पार्टीले चाहिँ नि हत्या गरेको थियो अरे होइन यो ठाउँमा।
हजुर हजुर। यो ठाउँमा, हजुर, दिक्तेलमा, हजुर,
अनि यो ठाउँमा सारिसकेपछि अनि सरी यो ठाउँमा चाहिँ सार्नुको अर्थ चाहिँ त्यही चाहिँ यो त्यसरी हत्या भएकोले गर्दाखेरि चाहिँ नेताहरूको हत्या भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ नि पहिलो कुरोमा चाहिँ सेना आउने भयो होइन, त्यहाँदेखि पुलिस आउने भयो, संरक्षणको लागि आउने भयो।
संरक्षणको लागि, हजुर
अनि हुँदै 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 गर्दाखेरि यहाँको चाहिँ नि अलिकति टाठो बाठोहरूले चाहिँ नि होइन अब यहाँ खोटाङमा चाहिँ अब खोटाङ त हामीलाई धेरै लामो बाटो भयो, टाढो बाटो भयो, अनि त्यही भएर चाहिँ हामीले चाहिँ जिल्ला चाहिँ खोटाङतिर सार्नुपर्छ भनेर चाहिँ उहाँहरूले दिक्तेलमा सारेको रहेछ।
हजुर हजुर, दिक्तेलतिर, हजुर हजुर
तर यसको अगाडि चाहिँ मलाई थाहा छैन, तर त्योभन्दा अहिले चाहिँ आएर चाहिँ खोटाङ जिल्ला खोटाङ दिक्तेल भनिन्छ नि त।
हजुर
खोटाङ भन्नु त पहिला जिल्ला भइगयो, अनि अहिले दिक्तेल भनिन्छ।
हजुर।
दिक्तेल पनि
दिक्तेल पनि त खोटाङकै कभरमा पर्यो नि त जिल्लामा, होइन?
कभरमा पर्यो, जिल्लाभित्रै पर्यो।
पहिले चाहिँ दिक्तेलमा थियो, खोटाङमा थियो अरे, त्यहाँदेखि दिक्तेल सारेको अरे चाहिँ हाम्रो जिल्ला चाहिँ।
हजुर, सारेको।
हजुर
ए हजुर, अहिले चाहिँ
अहिले चाहिँ हामी त खोटाङै जानुपर्ने थियो रहेछ नि।
हजुर हजुर।
सदरमुकाम अहिले यहाँ पर्यो।
सदरमुकाम यहाँ पर्यो,
सदरमुकामै यहाँ पार्यो।
हजुर।
सदरमुकाम चाहिँ यहाँ छ। अब
भनेपछि दिक्तेल नाम चाहिँ कसरी रहन गयो भन्ने कुरा चाहिँ अहिलेसम्म क्लियर छैन, तर त्यसरी सर्नु र आयो अरे भन्ने कुरा चाहिँ हजुरले भन्नुभयो होइन, थोरै नयाँ कुराहरू थपियो होइन।
एकदम क्लियर छैन अब अझै। हजुर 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 हजुर।
हजुरलाई धन्यवाद। र खासमा चाहिँ यहाँ कुन कुन जातिहरूको बाहुल्यता छ?
बाउले त यो क्षेत्रभित्र
हजुर हजुर,
त यो यति दिक्तेल बजारभित्रै मात्रै चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको अलिकति जनसङ्ख्या पहिलोमा त छेत्री बाहुन आउँछ होला यो क्षेत्रको घरलाउरी हिसाब हेर्ने भने, अनि त्यहाँदेखि नेवार समुदाय छ होला, अरू त अलिक पछाडि नै छ भनौँ न, अलिक कम नै छ भनौँ न।
यो दिक्तेल बजारभित्र। हजुर हजुर, हेर्ने भने हजुर हजुर। ए ए हजुर हजुर
यो जति पनि सहरहरूमा अहिलेको चाहिँ बसोबास गर्दै आएको छेत्री बाहुन हुनुहुन्छ।
हजुर। तपाईँहरू यो दिक्तेलकै वासी हुनुहुन्छ, यहीँ जन्मिनु भएको हो या कुनै ठाउँबाट आउनुभएको हो?
हामी दिक्तेलवासी नै हो।
दिक्तेलको होइन, म दिक्तेलको चाहिँ हामी ख्याप्पाबाट आएको हो, दिक्तेलको
हामी जिल्ला चाहिँ हाम्रो
झापा कुन ठाउँबाट?
जाल्पा चाहिँ मेरो यो लगभग
जाल्पा, जाल्पा हजुर। यहाँदेखि कतिको टाढो जाल्पा?
2 घन्टा लाग्छ हिँड्दाखेरि, घन्टा नि लाग्थ्यो हौ,
यहाँदेखि 10 किलोमिटर 8 किलोमिटर साढे भनेपछि कति 10 किलोमिटर उता 18 किलोमिटर
छिमेकी
2 घन्टा लाग्छ हामी जान।
19 किलोमिटरै, लगभग 19 किलोमिटर टाढो पर्छ।
हजुर, छिमेकी भूमि नै पर्यो भनौँ होइन?
हजुर हजुर हजुर, एकदम वाडा चाहिँ अलग अलग पर्यो भनौँ न।
हजुर। तपाईँको विचारमा दिक्तेल के हो?
दिक्तेल मेरो विचारमा चाहिँ अब यो एउटा नामकरण भएको होला होइन।
हजुर
अब नाम पहिला त जस्तै अब कुनै डाँडाहरूको राखेको छ, कुनै ढुङ्गाहरूमा राखेको छ होइन, हरेक प्रकारले राखेको छ होइन।
हजुर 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 हजुर। मैले पनि खोजिराखेको कुरा चाहिँ यही छ कि।
हजुर, यो चाहिँ तपाईँको जस्तै एउटा कुरा एक्जाम्पलको लागि रूपाकोट, रूपाकोट चाहिँ किन राख्यो त भन्नुहुन्छ भने तपाईँको पहिला एउटा राइनी गोठालो थियो, गोठालो भन्दा पनि ऊ आफ्नै चाहिँ नि घरको चाहिँ पशुपन्छी लगेर गोठालो गर्ने चाहिँ रूपाकोट राई हुनुहुन्थ्यो।
हजुर हजुर। त्यो चाहिँ राई नै थियो। हजुर हजुर, राई। हजुर।
उहाँ चाहिँ राई चाहिँ त्यहाँ माथि बस्दा बस्दै गोठमा चाहिँ मरौ भएको थियो अरे कि। मरिसकेपछि चाहिँ अनि त्यहाँदेखि नाम के रह्यो त रूपाकोट है। अब जस्तै यहाँनिर
खासमा चाहिँ रूपाकोट भन्नुको मतलब राई मरेरै रूपा भएको कि नाम त्यो मर्ने व्यक्तिको नाम रूपा थियो?
मर्ने व्यक्तिको नाम चाहिँ रूपा थियो।
रूप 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 त्यसो भने त छोरी मान्छे रहेछ।
रूपा छोरी मान्छेको, छोरी मान्छेको
छोरी मान्छे एकदम,
त्यो छोरी मान्छे चाहिँ राइनी थियो, उसको नाम चाहिँ रूपा थियो।
हजुर हजुर,
अनि उसको निधन भएपछि त्यो ठाउँलाई रूपाकोट भनियो।
रूपाकोट भनियो।
ए हजुर हजुर
जस्तै अर्को एउटा जमुना भिर।
हजुर
अब जमुना भन्ने चाहिँ अब अहिले तत्कालको चाहिँ भर्खर भर्खरकै कुरा हो, अस्ति हाम्रै गाउँको यथार्थ कुरा हो।
हजुर
एउटा हाम्रो गाउँको दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ के गरेछ भन्दाखेरि त्यो जमुना भन्ने सानो बालकलाई लगभग 10 त क्रसै भएको 13-14को केटी थियो रहेछ।
हजुर हजुर
लु तिमी यो भिरबाट हाम फाल त भनेर चाहिँ हाम फाल्नु लागेछ।
हजुर
धेरै हाइट पनि होइन, ठिक्कको लगभग 8-9 मिटरको त्यस्तो भिरमा उसलाई जमाल्नु लागेछ है।
हजुर हजुर।
अहिलेको घटना त्यो किन पहिलेको घटना थियो यो चाहिँ अहिलेको घटना यो चाहिँ फेरि तपाईँको त्यसरी त्यो यो चाहिँ
अहिले घटना कुन ठाउँको यो भन्दा हुन्छ? जाल्पा। हजुर
जाल्पा,
जाल्पाको
जाल्पा हजुर हजुर
जाल्पा
नेवार गाउँको टोलमा तपाईँको त्यसरी नेवार्नी केटीलाई बिचरा जम हान्नु लागेछ हो।
हजुर हजुर।
जम हान्नु लगाइसकेपछि चाहिँ
जाल्पाकोटमा, जाल्पाकोट भन्नुभयो, जाल्पा त्यहाँ चाहिँ नेवार
जाल्पा
जाल्पा पर्छ।
बस्ती धेरै छ क्या होइन?
होइन राई बस्ती धेरै छ, राई बस्ती,
राई बस्ती। हजुर, त्यहाँ नेवार पनि बस्दो रहेछ।
माथि चाहिँ यो
नेवार, गुरुङ, तामाङ।
हजुर, कन्टिन्यू गर्नुहोस्।
जाम हान्ने चाहिँ ऊ नेवारको टोल पर्छ, फेरि उँभो चाहिँ
अनि त्यो जम हानिसकेपछि चाहिँ त्यसलाई के भन्नु थाल्यो त भने जमुना भिर।
जम्दा हानिसक्यो
कुनै कुनै यस्तै हाम्रो खोटाङ जिल्लाको चाहिँ यो दिक्तेल भन्नु पनि यसमा पनि केही रहस्यमय होला कुराहरू होइन।
हजुर हजुर हजुर
भित्री गइरहेर अहिलेसम्म खोजिएको छैन, खोजी निन्दा गरेको छैन। पुर्खाहरूलाई पनि आज सोधिएको थिएन। यो कुरा एकदम नयाँ कुरा सोध्नुभयो तपाईँले।
हजुर हजुर
यसले चाहिँ मलाई अझै उत्साहित बनाउनु भयो कि अझै पनि मैले खोजी निन्दा गर्नु पर्ने रहेछ भन्ने चाहिँ नि मलाई एकदम भावनामा लागेको हुनाले खोजौँला अथवा एक दिन भेटेपछि हामी भेटाघाट त होला नि, काहीँ न काहीँ होला, त्यस्तो हुँदाखेरि बताउँला।
हजुर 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 हजुर।
तर मैले यो अरू खोटाङ दिक्तेलको चाहिँ मैले कुनै पनि अब योभन्दा अगाडिको कुराहरू भन्न सक्ने भएन।
हजुरले जे जानु प्रेजेन्ट गर्नुभएको छ होइन?
हजुर हजुर,
जाल्पाको कुरा त्यो जुन एउटा जमुनी रहेछ, त्यो नेवार्नी चाहिँ, त्यसलाई चाहिँ
जमुना नेवार
नेवारले।
भिरबाट हामफार्नु लगाइयो,
लाई,
फाल हानेको
फाल हान्यो।
हजुर
हजुर। त्यस पछाडि जाल्पा चाहिँ कसरी भयो? उसको नाम जाल्पा जमुनी थियो, जमुनीबाट जाल्पा भएको हो।
हजुर हजुर हो। त्यसमा चाहिँ म कन्भिन्स छुइनँ हजुर, किनभने त्यो रूपाकोटमा चाहिँ माथि रूपा मरेर भयो, अनि जमुना भिर भन्ने मैले अघि त्यो
त्यो ठाउँको नाम जमुना भिर, त्यो पनि छ अहिले त्यो ठाउँमा, जाल्पामै छ।
छ, त्यो छ। अहिले त रोडले अलिअलि समाएर त्यो डाँडा पनि झनै झनै मेटाएको छ।
मेटाउनु आँटेको होइन, मेट्दैन त्यो फाल हाने त
छ ढुङ्गा त रहिरहन्छ नि तपाईँको एनी टाइममा, त्यो ढुङ्गा त अब ढल्ने फल्ने हुँदै हुँदैन त्यो, अथवा काम लाउने अथवा त्यो तोडफोड गर्ने ठाउँै छैन कि त्यसमा चाहिँ, किनभने अब रोडकै छेउमा छ, रोडकै छेउमा भएपछि त्यसलाई
ओके हजुर हजुर ए हजुर ए हजुर
रोटै मुनि।
चाहिँ फाल्ने अथवा फोर्ने भएन।
ए भनेपछि त्यो पछिसम्म रहने सम्भावना धेरै छ त्यो भिर चाहिँ, जो चाहिँ जमुना फाल हानेको थियो होइन?
एकदम एकदम त्यो त कन्फर्म जमाने त्यो जमाने
ओके। बाजे फेरि पनि म तपाईँलाई पनि सोध्छु है, यो दिक्तेल बजारकै प्रसङ्ग आएकोले गर्दा हजुरले कति जान्नुभएको छ? दिक्तेल बजारको नाम कसरी रहन गयो हजुरलाई याद छ? तपाईँलाई सुन्नुभएको छ हजुरले?
मलाई चाहिँ थाहा छैन हजुर, मलाई चाहिँ थाहा छैन यो दिक्तेल बजार कसरी मलाई थाहा छैन।
थाहा छैन है? कति वर्षदेखि जान्नुहुन्छ यो दिक्तेल बजार? तपाईँले जान्नु हुँदाखेरि घर यतिकै थियो कि थिएन?
म भन्छु, म एउटा कुरा भन्छु, ऊ 3 पाची आलु बोकेर आउने बाटो चाहिँ यही हो।
यतिकै बाक्लो थियो? यही हो, तपाईँले नै बोक्नु भएको?
ऊ माथि मुढे डाँडाबाट ओह्रालो आउने। ऊ त्यतिखेर कति होइन 3 रुपियाँ पाथी पर हाट डाँडामा लगेर बेचेर आउने, बेच्नु पर्थ्यो आलु।
हजुर, तपाईँले नै बेच्नुभएको थियो
मैले बेचेको हो त्यो आलु चाहिँ 3 रुपियाँ पाथी, 3 रुपियाँ,
पाथीको 3 रुपियाँ। त्यो बेला तपाईँहरूको जमानामा एक दिनको खेताला जाँदा कति रुपियाँ दिन्थ्यो तपाईँलाई? एक दिन 15 रुपियाँ।
15 रुपियाँ, 15 रुपियाँ दिन्थ्यो।
ए हजुर, गर्दाखेरि 3 पाथी आलुलाई कति भन्नुभयो?
ऊ 15 रुपियाँ बेच्नुपर्छ, एक पाथीले 15 रुपियाँ।
होइन, एक पाथीलाई 15 रुपियाँ, 3 रुपियाँ भन्दै हुनुहुन्थ्यो अघि,
ए 3 रुपियाँ पाथीबाट बेचेको, ऊ 15 रुपियाँ पाथी बेचेको पछाडि
पछि 15 रुपियाँ पाथीसम्म भयो। ए हजुर हजुर, ल है अब एउटा
मरिमरि बोक्नु। त्यतिखेर ऊ टर्छेन, यत्रो आएको
हजुर यो मान्छे अहिले धेरै छन् नि, त्यस्तै यो बस्तीहरू घरहरू बनेको थियो थिएन त्यो बेला तपाईँले?
घर थिएन हाम्रो, ऊ फाल्टो फाल्टो छ, जङ्गल होइन हाम्रो गाउँ मात्रै छ, जङ्गल निकै टाढो पर्छ यहाँबाट।
थिएन। त्यो ठाउँमा के जङ्गल थियो?
मेरो घरबाट 5 मिनटमा जङ्गल भेट्छ।
तपाईँले जानु हुँदाखेरि यस्तो घर थिएन यसो भने?
यहाँ त हामीले यो दिक्तेलमा त मैले बनाएको घर तपाईँलाई म अहिले म फुर्सद हुने म तपाईँले भेट्नुभयो भने नि यो दिक्तेलमा बनाएको घर म देखाउँछु।
हजुर,
मैले यहाँ बनाएको, त्यहाँ बनाएको, माथि
लगभग कति वर्ष भयो त्यो घर हजुरले बनाउनु भएको?
मैले बनाएको 45 साल,
45 सालमा त ठुलो भूकम्प आएको थियो नि,
45 सालमा बनाएको, त्योभन्दा अगाडि पनि बनाएको।
त्यो भूकम्प पछि बनाउनु भएको? ए हजुर।
45 साल पछाडि 3टा घर बनाएको छ यता आएर।
ए ल बाजे, अब मैले सोधेको कुराहरू होइन, तपाईँहरूले जे जान्नुभयो त्यो हजुरले भन्नुभएको छ, हजुरले पनि तपाईँले पनि सर यहाँहरूलाई धेरै धेरै धन्यवाद है समय दिनुभएको छ। ल
अन्त तपाईँले एउटा कुरा म भन्छु, अन्त ऊ हामी हो त्यसरी बनाउँदाखेरि म मिस्त्री हुँदाखेरि मेरो 50 रुपियाँ थियो।
हुन्छ, भन्नुहोस्। तपाईँ मिस्त्री पनि,
मिस्त्री पनि गर्ने, कोदालो खुन्दाखेरि के गर्थेँ म, 3 रुपियाँ गोट्टामा दिनभरि कोदालो हान्दाखेरि 3 रुपियाँ पाउँथ्यो।
मिस्त्रीको ज्याला त्यो बेला 50 3 रुपियाँ कमिन्थ्यो, मिस्त्रीभन्दा 50 रुपियाँ आयो।
50 20 रुपियाँ, 20 रुपियाँदेखि मैले मिस्त्री काम गरेको।
हजुर, घरहरू सबै बनाउनुहुन्छ?
घर त अब यो बिल्डिङ सिल्डिङ म सबै बनाउँछु। ऊ साउदीमा 7 वर्ष पढेर कति
साउदी कुन ठाउँमा बस्नुभयो तपाईँ?
7 तला बिल्डिङसम्म बनाएको म। दुबई होइन ऊ साउदी, बहराइन, ऊ कुवेत, म 2-3 जहाँ भए पनि म घुम्नु पर्ने त्यो बिल्डिङ कन्डिसनमा।
ए ल हुन्छ है बाजे, तपाईँले जान्नुभएको कुरा भनिदिनु भयो, हजुरले समय दिनुभयो। मित्रहरू, यतिखेर म दिक्तेल बजारमा छु र हराएको दिक्तेल बजारको नामको खोजीमा म छु र दिक्तेल बजार कसरी भयो अथवा दिक्तेल बजारको नाम, दिक्तेलको नाम कसरी रहन गयो भन्ने कुराहरूको जानकारी मैले त्यहाँको बजारको सिरानदेखि पुच्छरसम्मको धेरै दोकान दोकान चारेर, गल्ली गल्ली चारेर मैले सोद्धाखेरि पनि ठोस नामको मैले कुनै पनि नामाकरण कसैले दिनु नसकेको कुराहरू थाहा पाएँ। तर त्योभन्दा अगाडि मैले एउटा ठोस जानकारी पाएको कुरा म यहाँलाई राख्न चाहन्छु। र दिक्तेल बजारको नाम भनेको चाहिँ एउटा चाम्लिङ भाषाबाट दिक्तेल राखेको रहेछ। दिकु भनेको चाहिँ चाम्लिङ भाषामा मामा र तेल भनेको चाहिँ तेल भइहाल्यो होइन। र दिकु प्लस तेलबाट चाहिँ दिक्तेल नामाकरण रहेको जानकारी यहाँहरूलाई म स्पष्ट गराउँछु र त्यहाँका बुढापाकाहरूबाटै मैले लिएको थिएँ। र अहिलेको जेनेरेसनले त यस्तो कुराहरू ख्यालै गर्दैन हामी। त्यसले गर्दाखेरि ऐतिहासिक कुराहरूको जगेर्ना हामीले गरेनौँ भने आगामी छोरा नाति पनातिको आउँदो जेनेरेसनलाई, आउँदो पिँढीलाई हामीले के हस्तान्तरण गर्ने होइन। त्यसले गर्दा तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँको ऐतिहासिक कुराको खोज गर्नुहोस् र भोलि तपाईँको छोरा नातिले क्वेसन गर्दा पनि त्यसको एन्सर दिनु सक्नु भएन भने उहाँहरूले तपाईँहरूलाई के भन्नुहुन्छ होइन। त्यस्तो जस्तै म इलामको मान्छे, इ के अब लाम, इ भनेको घुमाउरो, लाम भनेको बाटो होइन, घुमाउरो बाटो यस्तो हुन्छ। त्यसले गर्दाखेरि दिक्तेल बजारको नाम दिकु प्लस तेलबाट दिक्तेल भनेको जानकारी यहाँहरूलाई गराउँदै आजको च्याप्टरबाट बिदा हुन चाहन्छु। सेवारो।